ल, आज चाहिँ हामी इन्डिसेसको दोस्रो क्वेसन 2, हिजो चाहिँ हामीले एउटा क्वेसन गरिसकेका छौँ भने आज चाहिँ क्वेसन 2 हो इन्डिसेसको। इन्डिसेसको क्वेसन 2 मा चाहिँ आज हामीलाई छ 3 को power 2x plus 2 minus 28 into 3 को power x plus 3 equals to 0 छ। अब यसलाई हामीले सोल्भ गर्नुपर्ने छ। यता अब हामीले झट्टै हेर्दाखेरि अब हामीले अब यसलाई खोल्छौँ। खोल्ने कुरा त अब तिमीहरूलाई थाहा छँदैछ। 2x into 3 को square minus 28 into 3x plus 3 equals to 0। यो भनेको कति हो? अर 3 2x into 9 minus 28 into 3x plus 3 equals to 0। अब 9 इन्टु 3 स्क्वायरको पावर एक्स गर्न पनि मिल्यो, यो केही फरक पर्दैन, यो गर्न मिल्छ। यो 2 इन्टु एक्स गऱ्यो भने भइहाल्छ। Minus 28 into 3x plus 3 is equals to 0। अब हामीले अब नर्मली सोच्ने भनेको के खोज्छौँ भनेपछि अब यिनीहरू चाहिँ यो 3x छ, यो 3x छ, अब यसलाई चाहिँ के गर्ने त? अब 3 यहाँ पनि 3 छ। अब नर्मल्ली धेरै जस्तोले खोज्ने भने यो 3 3 कमन ल्याउन मिल्छ कि भन्ने जस्तो खोज्छ। अब 3 3 कमन ल्याउन मिल्दैन, किनभने यो एक्स छ, एक्सको यो भेरिएबल हो भने यिनीहरू भनेको फिक्स भेल्यु, 3 एक्सको भेल्यु जति पनि हुनसक्छ, फरक फरक हुनसक्छ। फरक फरक हुने भएकाले अब जस्तो हामी यो दुईवटामा कमन ल्याएर यो पछि पल्लो 3लाई चाहिँ छोड्न मिलेन। किन मिलेन भनेपछि हामीले सोल्भ गर्दाखेरि 3x, ल 3x common ल्यायौँ भने पनि त के हुन्छ त? हामीले 3x, यो 3x, यो 3x, यो 3x र यो यताको 2 3x भनेपछि मतलब 3x बच्छ, 9 3को पावर एक्सै बच्छ इन्टु 28 प्लस 3 बच्छ। अब त्यो बच्दाखेरि चाहिँ अब हामीले नर्मली सोच्दाखेरि अब त्यो बच्दाखेरि चाहिँ सोल्भ गर्न मिल्दैन, हामीले सकिँदैन भनेपछि अब मानौँ हामीले अब अर्को कुरा खोज्नु पर्यो, त्यसपछि चाहिँ अर्को नयाँ कुरा खोज्नु पर्यो। के कुरा गर्दाखेरि चाहिँ हाम्रो यो सजिलो हुन्छ त भन्ने कुरा खोज्न सक्नु पर्यो। नयाँ कुरा खोज्दाखेरि अब हामीले मानौँ अब यो 3को पावर एक्सलाई मानौँ वाइ मान्ने हो भने के हुन्छ त? लेट 3को पावर एक्स is equals to हामीले के मान्यौँ त? वाइ मान्ने हो भने then त्यसपछि के हुन्छ त? त्यसपछि 9 यसलाई यो कुरालाई यसरी पनि लेख्न सकिन्छ, 3 एक्सको स्क्वायर पनि लेख्न सकिन्छ, यो केही फरक पर्दैन। यो जुन जस्तो लेख्यो भने 3 2 एक्स लेखे पनि हुन्छ, 3को पावर एक्स इन्टु 2 लेखे पनि हुन्छ। त्यही भएर के लेखेँ मैले, यो तल्लोवाला कुरा चाहिँ यहाँ लेख्छु। अब 3 y square minus यो 28 y plus 3 is equals to 0। अब हामीले फ्याक्टराइज गर्न जाने आउनुपर्छ। फ्याक्टराइज चाहिँ हामीलाई आउनुपर्ने हुन्छ। फ्याक्टराइज गर्दाखेरि के हुन्छ त? 9 र 3 चाहिँ मल्टिप्लाई हुन्छ, योहरू चाहिँ मल्टिप्लाई हुन्छ भने अब यो मल्टिप्लाई हुँदाखेरि 27 भयो, मल्टिप्लाई हुँदाखेरि 27 भयो। अब जोड्दाखेरि चाहिँ के हुनु पर्यो त? 28। यो चाहिँ के हुनु पर्यो? जोड्दा अथवा घटाउँदाखेरि चाहिँ के हुनुपर्छ त? 28 हुनुपर्छ। अब हामीले के गर्यौँ त? 27, अब 9 y square minus 27 y minus y plus 3 equals to 0। अब के भयो त? मल्टिप्लाई 9 इन्टु 3 27 र जोड्दाखेरि पनि के भयो त? 28 भयो। वाइ माइनस वाइ 28 भयो। अब यसलाई चाहिँ अब 9 कमन ल्याउँ, यसबाट 9 कमन ल्याउँ भनेदेखि के हुन्छ? 9 वाइ कमन आयो, किनभने यता पनि वाइ छ, यता वाइ छ। 9 वाइ कमन आउँदाखेरि वाइ माइनस 3 अब यता के ल्याउनु पर्यो त? माइनस कमन ल्यायो भने के हुन्छ त? माइनस वान आयो, y minus three equals to zero। अब यो अगाडिपट्टि के लेख्नु पर्यो तिमीहरूले? अर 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 हुन्छ। अब यसलाई के लेख्नु पर्यो? 9y minus one equals to zero or y minus three is equals to पनि जेरो हुनसक्छ। हो। अब यसलाई यो अर्को खुट्टा हामी this implies, यसलाई this implies भन्छ, यसलाई यो लेखे पनि हुन्छ। अब यस्तो गर्ने हो भने यो दुईटा चाहिँ हाम्रो सोलुसन आउने भयो। अब वाइको भेल्यु चाहिँ के आउँछ त्यो एउटा 9y equals to one, this implies y equals to 1 by 9 आयो, और why equals to यहाँ के छ यताको यो थ्री। अब वाइ भनेको त अब के हो त? रिप्लेस गर्नु पऱ्यो, किनभने ओरिजिनल कुरा त हाम्रो यो हो, ओरिजिनल कुरा त यता छ। ओरिजिनल कुरा जे छ त्यसलाई चाहिँ हामीले रिप्लेस गर्नु पर्यो। रिप्लेस गर्दाखेरि चाहिँ के हुन्छ त? अब रिप्लेस y equals to थ्रीको power x, योलाई चाहिँ यो मानेको थियौँ नि हामीले, मानेको कुरा चाहिँ अब यता चाहिँ के राख्नु पऱ्यो? ओरिजिनल कुराहरू राख्नु पऱ्यो। अब यो कुरा चाहिँ अब दुइटैमा यो वाइको ठाउँमा यो दुइटैमा वाइको अब के हुने हो त? थ्रीको power x is equals to 1 by 9 or 9 हुने भयो। अब नाइन हुँदाखेरि थ्रीको पावर एक्स इक्वल्स टु थ्रीको पावर माइनस टू हो कि होइन? माइनस टू भनेको के हो त? वान बाई थ्रीको स्क्वायर हो। थ्रीको स्क्वायर भनेको कति हो त? नाइन हो। अब के भयो? हाम्रो बेस सेम भयो। यो बेस सेम हुनु भनेको के हो त? पावर पनि सेम हुनु हो। एक्स इक्वल्स टु माइनस टू हुनु हो। अनि अर्को भनेको अब यतापट्टिको पनि बाँकी छ। अब यतापट्टि के छ? थ्रीको power x equals to three। अब के हो यो? थ्रीको पावर वान जस्तो हो यो थ्री भनेको। अब बेस सेम छ अनि पावर पनि के हुने भयो हाम्रो? सेम हुने भयो। त्यसको मतलब एक्स इक्वल्स टु वान हुने भयो। अब सोलुसन, यसो सोलुसनमा के के हुने भयो त? X equals to 1, 2, यो भनेको के हो त? यसको आन्सर हो। डन। अब यसमा केही छ त अब बुझ्नुपर्ने? हामीले नर्मल कुराहरू छ, नर्मल हामीलाई थाहा भएको कुराहरू छ। धन्यवाद।